नजिकैको बारीमा तोरी सँगाल्न आएकी 60 वर्षकी खेदनी थारूलाई बाघको आक्रमणबाट मृत्यु भएको छ। दर्शकवृन्द हेर्नुहोस् त, बर्दिया जिल्लामा अहिले दिन प्रतिदिन मानिसलाई बाघले खाइरहेको अवस्था छ भने तर राज्य भने मौन छ। के बर्दियाका वासीहरू बाघले खानका लागि जन्मेका हुन् त? अहिले बर्दिया जिल्लामा बाघले मानिसलाई विभिन्न आक्रमण गर्न थालिसकेपछि र खाइसकेपछि धेरै बर्दियावासीहरू त्रसित छन्। दर्शकवृन्द हेर्नुहोस् त, अहिले हामी घटनास्थलमा आएका छौँ। 55 वर्षकी वृद्ध आमाले तोरी सँगाल्नका लागि आफ्नो सानो नातिलाई पनि सँगै लिएर आएकी थिइन्।
तिनजना आउनु लाग्थे, एकजना मात्रै लौरो लिएर हिँड्नु भएको थियो, अनि दुईजनाले त्यस्तै रिटै आउनु भएको थियो। हामीले भन्यौँ जाऊ लौरो लिएर जाऊ, बन्चरो लिएर जाऊ, त्यसले त छोड्दैन बाघले, मारिसकेपछि त्यसले छोड्दैन, आइहाल्छ भन्यो भने तिनीहरूले आउनु लाग्थे के अरे, ती बाघलाई नाघेर यता आइसकेको थिए। अनि ओहो गरे हामी त नाघिसक्यौँ, पछारेर आएर बाघले झप्टिने जस्तो छ भन्दाखेरि अनि तिनीहरूले फर्केर हेर्दाखेरि एकदम बाटोमा सुतेको, यहीँनिर बाटोमा सुतेको, यता
बाघ
अनि त्यो सुन्नु न, यहाँ हजुरहरूले गाउँलेले कति बजे थाहा पाएको यो कुराहरू?
जङ्गलतिर जान छोडेर यहाँ बाटोमा घरतिर गाउँतिर जाने। हजुर,
गाउँलेले कति बजे थाहा पाए?
गाउँले कति बजी थाहा पाए?
त्यो बच्चा गइसकेपछि
बच्चा गइसकेपछि
5 बजीतिर थाहा भइहाल्यो।
बच्चा गइसकेपछि
त्यति बेला सबै खाएको थियो बाघले?
बाघले
खाट्यो,
राति आएर खाइ खाएन?
राति पाएन आउनु, आउनु त आयो, नजिक नजिक आयो।
राति त पाएन खाना त, आइहाल्यो सबै। यहाँनिर उभिएको थियो गरे, अनि यसरी टर्च लाइट हाल्दाखेरि एकदम देखाउँदाखेरि एकदम आँखा बलेको थियो गरे त्यस बाघको।
राति यता खाइसकेपछि उता गयो फेरि।
फेरि यहाँ उभिएको थियो गरे, यहीँबाट आँखा यसरी टर्च लाइट बाल्दाखेरि आँखा बलेको थियो गरे यहाँनिर। अनि पछि अरूले आइसकेको थिए, अरूले त्यहाँ किसानहरूलाई बोलाए, सबै गाउँभरिको आऊ गरे। अनि बोलाउँदाखेरि एउटा दुइटा एउटा दुइटा आउन लाग्थे, आफ्नो डाँड नदिउँ अनि जाऊँ भनेर। अनि त्यहीँ सहयोग गर्न आउन लाग्थे।
सहयोग।
अनि त्यहीँनिर तिनजनाले भेटाएको छ, त्यही एकदम ऊ त्यहाँ छ त त्यहाँ ऊ बबुरको त्यो रुख त्यहीँनिर बाटैमा सुत्या छ।
अब त धेरै डर हुने भयो त।
झन् उता जङ्गलतिर भाग्न छोडेर त्यो त बाघ त गाउँतिर जान्छ त, डर हुनै पर्यो त।
अब त्यो बाघलाई मार्नको लागि के मार्नु पर्यो?
मार्नै पर्यो बाघ त, नियन्त्रणमा लिनै पर्यो सरकारले, ननियन्त्रणमा लिएर चाहिँ
बारम्बार मान्छे खाइरहेको छ, हो कि होइन?
हो।
बारम्बार मान्छे खाइरहेको छ। अब बाघलाई नमार्दासम्म त गाह्रो भयो त। अब खेतीपाती खेतमा बारी कसरी उठाउने, अनि घरभन्दा बाहिर निस्किन गाह्रो छ।
गाह्रो भयो, अब कसरी काम गर्ने हो त नि, त्यही त।
एक दिन होइन, बारम्बार प्रत्येक दिन पछि बर्दियामा केही न केही ठाउँ मान्छे खाइरहेको छ।
निस्किनै गाह्रो छ। खाइरहेको छ।
हुनुहुन्थ्यो?
हामी त थिएनौँ, बैठक गएको थियौँ, अरूजना थिए।
अरूजना थिए?
हजुर,
कति बजे घटना हिजो यहाँ?
5 बजे 5:30 बजीतिर होला, टाढै टाढै थिए।
अरूजना मतलब कति टाढा टाढा थिए कि नजिक नजिक थिए? टाढा टाढा थिए।
पहिला बिहानै देखेँ के अरे,
बाघ आएको देखेका थिए तल अगाडिपट्टि?
त्यहाँनिर देखेँ। तिनीहरूले भाग भने के अरे, तिनीहरूले त्यहाँ तल त्यहाँ खल्लामा काट्न लाग्थे। अनि त्यहाँ तिनीहरूले अर्नी सर्नी सबै छोडेर घाँस काट्ने गैँडा हाँसिया सबै छोडेर गइगएका छन्। अनि
भनेपछि बाघ आएको कुरा पहिल्यै थाहा थियो उहाँहरूलाई?
पहिल्यै थाहा थियो, त्यहाँलाई थाहा भएन, त्यो मृत्यु भएको मान्छेलाई थाहै भएन। अनि त्यहाँ तिनीहरू खल्लामा काट्न लाग्थ्यो, अनि यहाँ आयो काट्न, त्यही बेला लगेको हो।
नाति कति टाढा थियो?
नाति त खोइ
हिजो चाहिँ 60 वर्षको आमालाई बाघले खायो।
हजुर
खेतमा काम गर्दै हुनुहुन्थ्यो उहाँ?
हजुर।
के गर्दै हुनुहुन्थ्यो?
तोरी उखाल्दै हुनुहुन्थ्यो, म पनि आएको थिएँ आउनु त, त्यही तोरी हेर्न आएको। अनि दिउँसो 2 बजीतिर 1 घन्टा जति म यहाँ बसेँ, उनीहरू तल खोलामा काटिरहेको थिए तोरी। अनि यहाँ अब सुनसान देखेर कोही थिएन, उता थिए 4-5 जना, अनि यता एकजना यतातिर थिए।
दिदी आउनु न, तपाईँले एकछिन आउनु न।
छोडिदेऊ कि।
अनि सुनसान भएर मलाई डर लाग्यो आफै आफै।
ए, एक्लै हुनुहुन्थ्यो त्यति बेला?
म एक्लै थिएँ,
उनीहरू चाहिँ कतिजना थिए खल्लामा तोरी निकाल्न लागेको?
2-3 जना थिए।
2-3 जना थिए।
हजुर।
उनीहरू चाहिँ घर गइसकेपछि खाएको?
बुहारी, अपाङ्ग बुहारी हुनुहुन्छ उहाँको मृतकको। अनि उहाँ अब मृतक हुनुहुन्थ्यो, अनि उहाँको नाति हुनुहुन्थ्यो, उहाँको छोरा पनि अपाङ्गै हुनुहुन्छ। अनि उहाँ चाहिँ बैठक थियो हिजो हाम्रो त्यहाँ कपास फारममा, त्यहाँ जानुभएको थियो। अनि छोरा बुहारी चाहिँ अब अपाङ्ग हुनुहुन्छ, सुस्तरी सुस्तरी गइहाल्नुभयो, अब खानासाना पकाउनु पर्यो होइन। अनि उहाँले
बाघको आक्रमण भइरहेको छ।
भइरहेको छ,
उहाँले आफ्नो नाति लिएर यहीँ हुनुहुन्थ्यो।
तल पनि भइराखेको छ
अब यहाँ पनि अलिकति थियो तोरी उप्काउन। अनि तोरी उप्काउँदाखेरि उप्काएर सकेर अब जाने भनेर भने त्यो नातिले 3 वर्षको सानो, अनि उहाँ अब जान्छु बजै भनेर उहाँ हिँडिहाल्यो त्यो सानो बच्चा एक्लै।
एक्लै।
अनि एकजना यता त जान लाग्थे पुरुष, अनि उहाँहरूलाई लगिदिनु भनेर भन्नुभएको रहेछ। अब जान खोजेछ, म अब त्यो हँसिया गैजा सबै लिएर म जान्छु भनेर पानी त्यो ल्याएको बोतल लिएर जान्छु भनेर अब जाने क्रममा त्यो ऊ सामान उठाउने क्रममा पछाडिबाट एक्कासी बाघ आएर झम्टेको हो।
त्यो
सबै गाउँमा हल्ला भएपछि एकजुट भएर आएको।
अब यो बाघलाई चाहिँ के गर्न पर्छ सरकारले जस्तो लाग्छ हजुर भन्नुहोस्?
बाघलाई अब मार्न आदेश दिनु पर्यो। अब ठाउँ ठाउँमा अस्ति भर्खरै हाम्रो यही बेलभारको जङ्गलमा पनि विजयनगरको एकजना आइमाईलाई खाएको महिलालाई, हजुर
जङ्गल यो एकदम घना जङ्गल छ, ठुलो जङ्गल छ भित्र।
घना जङ्गल छ, अनि जङ्गलमा पनि आक्रमण हुन्छ
ठुलै छ। फडानी पनि हामी एक महिना गरेको। अनि अब त्यो फडानी गरिसकेपछि गर्ने क्रममा डफैयामा पनि खायो एउटा पुरुषलाई। यस्तै हाम्रो यो गाउँघरमा हाम्रै गाउँमै भनौँ दुईवटा महिलालाई खाइसक्यो होइन।
कति समय भयो, कति दिनमा खायो?
एउटा पुरुषलाई यहाँनिर यहीँनिर फेरि ऊ गरेछ एउटा पुरुषलाई कि यहीँनिर धान काट्ने बेला त्यो धानैमा फेरि
धान काट्ने बेला फेरि त्यो धानमै एकजुट भएर त्यस्तै 10-12 जना थिए, त्यही बिचमा एकजना पुरुषलाई पनि झम्ट्यो, यहीँ हो हजुर।
बाघले है? ए,
मान्छे परेकै न त्यो बुढोलाई पनि मृत्यु भइदिएको थियो, उता मृत्यु भएर आएन।
त्यसपछि यहीँ जङ्गलमा त्यो आइमाईलाई खायो विजयनगरको। त्यसपछि अनि उता डफैयातिर खायो हजुर।
डफैयामा पनि खायो।
अनि अब बेलभारमै आफ्नै यहाँ आफ्नै खेतबारीमा काम गर्दाखेरि पनि खायो।
डफायामा खायो।
त्यसै कारणले अब यो सरकारले मौन बस्नै पाउँदैन। अब यो बाघ मार्ने आदेश दिनु पर्यो। यो अब सिटी यो हुँदैन अब।
बाघ धेरै छन्, कति बाघलाई मार्ने?
नै अब कि त नियन्त्रणमा लिनु पर्यो कि मार्न दिनु पर्यो, त्यही हो।
बाघलाई नियन्त्रणमा लिनु पर्यो, नतर मार्नै त दिनु पर्यो के अरे, नमारेर कहाँ हुन्छ, फेरि आइरहन्छ आइरहन्छ।
दर्शकबिन, खेतीको समय छ, खेतमा काम गर्न जाउँ भने पनि बाघले आक्रमण गरेर चाहिँ मार्ला भन्ने अहिले चाहिँ किसानहरूलाई चाहिँ निकै डरले र चिन्ताले चाहिँ सताउन थालेको छ। वरिपरि सामुदायिक वन छ, सामुदायिक वनभित्र रहेका केही बाघहरू चाहिँ अहिले मानव बस्तीमा छिरेर चाहिँ मानव बस्तीमा चाहिँ।